धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो घरमा। र अहिले निर्वाचन चलिरहेको छ। तपाईँहरूलाई अलिकति कठिन पनि भएको छ, यहाँ बस्ने ठाउँको अलिकति व्यवस्थापन अलिक कन्जस्टेड भएको छ। तर पनि म यहाँ नै मैले तपाईँहरूलाई स्वागत पनि गर्न खोजेको, मेरो ठाउँ मेरो घर पनि देखाउन खोजेको तपाईँहरूलाई। र अहिले देशमा निर्वाचन चलिरहेको छ। यो निर्वाचन धेरै अर्थमा महत्त्वपूर्ण छ। पहिलो त हामीले करिब करिब देशमा राजनीतिक परिवर्तनको लागि सबैभन्दा धेरै समय बितायौँ। 1977 सालको मकै पर्वदेखि नेपालको राणाशाही विरुद्धमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राणाशाही विरोधी आन्दोलन सुरु भयो। त्यसपछि 1988 सालमा प्रचण्ड गोर्खा त्यो पर्व सुरु भयो, जसलाई लाइब्रेरी पर्व भनेर पनि भन्ने गरिन्छ। र 1993 सालमा आइसकेपछि औपचारिक रूपमा पहिलो पार्टी बन्यो नेपालको प्रजा परिषद। टङ्कप्रसाद आचार्यले पार्टी निर्माण गरेर राणा विरुद्धको आन्दोलनको उद्घोष गरे। त्यसपछि नेपालमा राणा विरोधी आन्दोलन अथवा व्यवस्था परिवर्तन गर्ने आन्दोलन र देशमा दलीय व्यवस्था चाहिन्छ भन्ने आन्दोलनले चाहिँ एउटा सङ्गठित रूपमा आरम्भ गर्यो।
एकदम गाह्रो हो क्या यार।
1997 सालको पर्व भयो। शहीदहरू 4जना व्यक्तिहरूलाई मारियो, गोली ठोकेर झुन्ड्याएर मारियो। तर त्यसको 10 वर्ष पुग्दा नपुग्दै नेपालमा राणाशाही अन्त्य भयो। तर राणाशाही अन्त्य भएपछि पनि के एउटा भनाइ छ नि, के को माछा ढुङ्ग्रोमा भनेको, एकपट्टिबाट उफ्रेको माछा, ताईबाट उफ्रेको माछा भुङ्ग्रोमा भने जस्तो त्यो स्थिति भयो र फेरि देशमा राजतन्त्रको अर्को तानाशाही सुरु भयो। पञ्चायती व्यवस्थाको नाममा फेरि 17 सालपछि चाहिँ 30 वर्षसम्म लगातार तानाशाही व्यवस्था सुरु भयो। यो स्थितिमा हामीले एकपछि अहिले कहिले अधिकार अलिकति पाउने, 7 सालदेखि 17 सालको बिचमा बेसी अधिकारहरू सुनिश्चित भएको एउटा परिस्थिति थियो, त्यो फेरि खोसियो। 30 वर्ष हामीले त्यसको लागि लड्यौँ। 46 सालबाट फेरि हामीले चाहिँ देशमा बहुदलीय प्रजातन्त्र हामीले स्थापना गऱ्यौँ। 58मा पुगेपछि त्यसमा पनि नयाँ फेरि प्रश्न चिन्ह खडा भयो। ज्ञानेन्द्रले एउटा शान्तिपूर्ण रूपले कु गर्ने एउटा स्थिति भयो। हामी त्यसको विरुद्धमा लड्नुपर्ने स्थिति आयो र 64मा पुगेपछि हामी 63-64को ठुलो जनक्रान्ति, त्यसबाट देशमा एउटा नयाँ परिस्थिति सिर्जना भयो र देशमा गणतन्त्र आयो। र यो 3 दशक चाहिँ हामी के अरे 7 दशक करिब करिब हामीले झन्डै 9 दशक पनि हुन्छ मकै पर्वदेखि यता गर्दा, तर झन्डै हामीले चाहिँ यो सङ्गठित यो प्रजा परिषददेखि यहाँसम्म आउँदाखेरिमा 7 दशकभन्दा बेसी हामीले लोकतन्त्रको लागि लडाइँ लड्यौँ र 3 पुस्ताभन्दा बेसी मानिसहरूले एउटै कजको लागि लडिरहनु पर्यो। अब चाहिँ एउटा ठाउँमा हामी आएका छौँ र राजनीतिक अधिकारका मुद्दाहरूलाई मूल रूपले हामीले अन्त गरेका छौँ। अब हामीले आर्थिक समृद्धिको बाटोमा हिँडेका छौँ। के अब आर्थिक समृद्धि अर्को 3 पुस्ता लाउने हो? एउटा नयाँ प्रश्न सबै नेपालीहरू, युवाहरू, खास गरी विशेष त युवाहरूमा एउटा प्रश्न खडा छ। अब पुर्खाले 3 पुस्ता लगाएर ल्याएको लोकतन्त्र, अब आर्थिक प्रगतिको कुरा चाहिँ अब 3 पुस्ता लाउने कि छोटो अवधिमा गर्ने, यो काम चाहिँ यो चाहिँ चुनावले यो र यस्तै प्रश्नहरूको बिचबाट यो निर्वाचन हुँदैछ। यसको निम्ति यहाँहरूलाई थाहा छ, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर वाम लोकतान्त्रिक गठबन्धन बनाएका छन्, जसभित्र लोकतान्त्रिक शक्तिहरू पनि छन्। हृदय त्रिपाठी लगायतका व्यक्तिहरू, विभिन्न स्वतन्त्र व्यक्तिहरूले पनि यही सूर्य चिन्ह र हँसिया हथौडाको दुईटा जुन गठबन्धन छ, यो गठबन्धनभित्र बसेर निर्वाचनमा सामेल हुनुहुन्छ भने नेपाली कङ्ग्रेस र राप्रपा लगायतका शक्तिहरू, अन्य मधेसवादी केही दलहरू सहितका शक्तिहरूले अर्को चाहिँ गठबन्धन बनाएका छन्, जो चाहिँ लोकतान्त्रिक दक्षिणपन्थी गठबन्धनको रूपमा त्यो रहेको छ। र अब देशले एउटा स्थिरता खोज्नुपर्छ भने त्यो स्थिरता कसरी खोज्छ या आर्थिक प्रगति कसरी गर्छ भन्ने कुराको सन्दर्भमा म केही कुरा कपाल अफ इस्युजहरू म भन्न चाहन्छु।
पहिलो चाहिँ के देखेँ मैले भने राजनीतिक लडाइँ सुरु गर्दाखेरिमा पनि धेरै मान्छेले प्रश्न के खडा गरेका थिए भने यो असम्भव काममा किन लाग्या, यी बेकारका यी केटाहरू बाबुआमाको माया नभएर या कसैको आफ्नो ज्यानको माया नगरेर किन लाग्या होला यो क्रान्तिमा, यी मर्नदेखि डराएका, ज्यान सस्तो भएका भनेर मान्छेले टिप्पणी गर्थे त्यस बेलामा। तर त्यो असम्भव चाहिँ रहन्छ, कठिन थियो, असम्भव थिएन। त्यो कठिनको काम पनि हामीले पुरा गऱ्यौँ। असम्भव रहन्छ भन्ने कुरा त प्रमाणित नै भइसक्यो। अब आर्थिक समृद्धि र परिवर्तनको कुरा पनि यो कठिन छ तर असम्भव छैन। त्यो हुनाले मैले के भन्न चाहन्छु भने कठिन छ, असम्भव छैन, यसलाई हामीले पुरा गर्नुपर्छ। तर गर्ने कसरी भन्दा दुईटा कुरा मैले भन्ने गरेको छु। एउटा, इमान्दार सरकार र मेहनती जनता भयो भने देश परिवर्तन हुन्छ। हामी त्योतिर देशलाई लिएर जान चाहन्छौँ। इमान्दार सरकार र मेहनती जनता, यसो भयो भने देश अगाडि जान सक्छ। तर यति मात्रै भनेर पनि पुग्दैन। त्यसको लागि कहाँबाट आरम्भ गर्ने, कसरी आरम्भ गर्ने, कुन स्रोतबाट आरम्भ गर्ने र मेरा चाहिँ अहिलेसम्मका अनुभवले म अर्थमन्त्री भएर देशको अर्थतन्त्र र विश्वकै अर्थतन्त्रलाई नजिकबाट निहालेको एउटा व्यक्तिको हिसाबले अबको देश कसरी जान्छ त भन्दा, जानुपर्छ भन्दा मेरो चाहिँ यो निष्कर्ष के छ भने अहिले हाम्रो चाहिँ सबै नेताहरूमा, पार्टीहरूमा के छ भने जम्मै देश एकैचोटि झ्याटझुट्टै बनाइदिने भन्ने खालको कुराहरू गरेको सुनिन्छ। के झ्याटझुट्टै देश बन्छ? जम्मै ठाउँको लागि चाहिँ पैसा पुग्छ? पुग्दैन। त्यस हुनाले आरम्भ कहाँबाट गर्नुपर्छ भन्दा देशले एउटा, दुईटा, चारवटा ठुला परियोजना निर्माण गर्ने कुरालाई पहिलो प्राथमिकता दिएर जानुपर्छ अब देशमा। जस्तो मान्नुहोस्, काठमाडौँबाट निजगढ हुँदै वीरगन्जसम्मको फास्ट ट्र्याक बनायौँ 5 वर्षभित्र भने काठमाडौँदेखिको रसुवागढीको बाटो 4-5 वर्षभित्र कम्प्लिट भयो भने त्यसले देशको इकोनोमीमा कायापलट गर्छ। किन भन्नुहुन्छ भने जबसम्म कस्ट अफ डुइङ बिजनेस, व्यवसायमा लाग्ने लागत तपाईँ घटाउनुहुन्न, व्यवसाय लाभकारी हुँदैन। कस्ट अफ डुइङ बिजनेस घट्नको लागि एउटा महत्त्वपूर्ण कुरा के हो भने पूर्वाधारहरूमा ठुलो लगानीको जरुरत पर्छ र एउटा पूर्वाधार चाहिँ राम्रो हुनुपर्दछ। एउटा भनाइ छ, अमेरिकाले देश बाटोले अमेरिका बनायो, अमेरिकाले बाटो बनायो भन्ने एउटा कहावत छ। जहाँ चाहिँ पूर्वाधारहरू राम्रा हुन्छन् त्यहाँ चाहिँ के भने बिजनेस चाहिँ अगाडि बढ्न सक्छ, व्यवसाय उद्यम अगाडि आउँछ। हाम्रो देशमा चाहिँ अहिले वीरगन्जबाट चाहिँ काठमाडौँ जानु पऱ्यो भने 10 घन्टा लगाएर हामी ट्रक चढेर जान्छौँ, ट्रकका सामान जान्छ। कति लाग्छ लागत तपाईँ हामी कल्पना गरौँ। यदि वीरगन्जदेखि काठमाडौँसम्म 1.5 घन्टामा हामीले निजगढबाट फास्ट ट्र्याक कम्प्लिट गऱ्यौँ भने त्यो लागत अत्यधिक रूपमा कम हुन्छ। अत्यधिक रूपमा त्यो लागत कम्प्लिट नझारेसम्म हाम्रो बिजनेस चाहिँ कम्पिटेटिभ हुँदैन। किन भन्दा कोही पनि मान्छेहरू केमा छैनौँ भने तपाईँ हामी सबैलाई प्रश्न सोध्यो भने तपाईँ नेपालमा बनेको सामान किन्नुहुन्छ कि तपाईँ सस्तो किन्नुहुन्छ भन्यो भने हामी के किन्छौँ? हाम्रो देश बन्छ भनेर हामी महँगा सामान किन्छौँ। हरेक मान्छे के चाहन्छ? सस्तोमा सामान चाहन्छ र क्वालिटीको पनि चाहन्छ। यदि हामीले आफ्नो देशको प्रोडक्ट चाहिँ सस्तोमा उत्पादन गर्न सक्यौँ भने तब मात्रै हामीले हाम्रो नेपाली सामान किन्ने हो। गुणस्तरयुक्त पनि हुनु पर्यो, सस्तो पनि हुनु पर्यो। अब विदेशीहरूले सस्तोमा ल्याइदिन्छन्, हाम्रो चाहिँ महँगो पर्छ भने स्वतः मान्छेहरू के छ, विदेशीको सामान किन्न बाध्य हुन्छन्। त्यस कारणले अब हामीले यी जम्मै कुरालाई बिजनेस लाइक डिल गर्नुपर्छ अबको देशको विकासको लागि। र त्यसमा सबै क्षेत्रको चाहिँ चेतना चाहिँ त्यसरी नै खुला हुनुपर्छ। अहिले जस्तो कतिपय तपाईँ मिडियाका साथीहरूलाई पनि म भन्न चाहन्छु, नेताहरूलाई पनि भन्न चाहन्छु, म तपाईँहरू मार्फत जनतालाई पनि भन्न चाहन्छु, धेरैले के भने कतिपय प्रश्न नबुझिकन हामी बजारमा आउने गर्छौँ। जस्तो समयको मूल्य हामी कहिले बुझ्दैनौँ। कम पैसामा काम गर्नु र कम समयमा काम गर्नु कुन चाहिँ मूल्यवान हुन्छ? एउटा बाटो 25 वर्ष लाएर तपाईँ बनाउनुहुन्छ 10 करोडमा, तर त्यही बाटो 25 करोडमा 2 वर्षमा बनाउनु भयो भने कुन चाहिँ लाभकारी हुन्छ? तपाईँ 2 वर्षमा बनाउनु भयो भने त्यो लाभकारी हुन्छ, 25 वर्षसम्म त त्यसले कति गुणा बेसी चाहिँ आर्जन गरिसक्छ। त्यस हुनाले मानिसहरूले के गर्छन् भने हाम्रो देशमा चाहिँ सस्तोमा बन्न सक्थ्यो, महँगो गर्यो, समयको मूल्यलाई मान्छेले मतलबै गर्छ। तपाईँ बाँच्नुहुन्छ कति वर्ष? मलाई चाहिँ मोहम्मद युनुसले एकचोटि सोधेका थिए, ग्रामीण ब्याङ्कको अध्यक्ष बङ्गलादेशका, मन्त्रीजी मान्छेको भर्जिन पिरियड कति हुन्छ? मैले भने 40 वर्ष। 20 वर्ष मुनिका बालक, 40-60 वर्षमा भन्दा मुनिका मान्छे रिटायर्ड एजका मान्छे, काम गर्ने कति अवधि?
40 वर्ष। अनि उनले सोधे, यो 40 वर्ष फर्केर आउँछ? Will come not back, यो आउँदैन फर्केर। त्यस हुनाले यो 40 वर्षलाई उपलब्धिमूलक बनाउने कि नबनाउने? You're right भने क्या उनले। 40 वर्ष नै सबैभन्दा महत्त्वपूर्ण समय। हरेक मान्छेले सोच्नुपर्छ यो 40 वर्षको समय फ्रुटफुल बनाउँछ कि बनाउँदैनौँ हामी। अबको समयले हामीलाई त्यसतर्फ लिएर जानु पर्छ। त्यस हिसाबले पनि कम समयमा धेरै परिणाम ल्याउने यो ढङ्गले हामी जानुपर्छ। त्यसको लागि मैले अघि नै भने केही मेजर योजनाबाट सुरु गर्नुपर्छ, नम्बर 1। नम्बर 2, पूर्वाधारमा देशले लगानी बढाउनुपर्छ। नम्बर 2, हाम्रो पूर्वाधारै छैन, बाटोघाटो आदि इत्यादि केही पनि छैन मेजर। अब मलाई एक दिन चाहिँ एकजना एम्बेसडरसँग चाहिँ म चितवन आउने सिलसिलामा आएको, तिमीहरूको मुगलिन नारायणगढको बाटो बन्यो भनेर सोधेँ, छैन भने। कति भयो भनेको 2-3 वर्षदेखि बनिएको छ, अब कतिमा बन्छ भनेर सोधेँ, 2-3 वर्ष अझै लाग्ला भने मैले, यो 6-8 महिना अगाडिको कुरा हो। हाम्रो देशमा भए हामी 7 दिनमा बनाउँथ्यौँ भने चाइनिज राजदूतले यति बाटो 7 दिनमा बन्यो, हामी बनाउँछौँ। हामी समयलाई हामीले किन समय मूल्यवान छ भन्ने कुरालाई मैले तपाईँहरूलाई भनिरहेको छु। त्यसो भएले पहिलो केही मेजर योजनाहरूबाट स्टार्ट गर्छौँ, दोस्रो पूर्वाधारमा हामी लगानी गर्छौँ, तेस्रो हामी केही यो पूर्वाधारभित्र हामी केही विद्युतीकरणमा हामी चाहिँ विद्युतलाई चाहिँ उत्पादनमा बेसी फोकस गरेर लाग्छौँ। चौथो हामी सहरीकरणलाई मद्दत चाहिँ जोरदार ढङ्गले अगाडि बढाउँछौँ। मेजर सिटीहरू 10वटा 5वटा 2टा ठुला सहर बनाउनेतिर हामी लाग्छौँ। त्यसो भयो भने धेरै मान्छे एउटा सिटीमा आइलाग्छन्, आउँछन्। भएपछि त्यसले के हुन्छ, अघि नै मैले भने जस्तो त्यहाँ सबै अपर्च्युनिटी दिन सकिन्छ, कस्ट अफ डुइङ बिजनेस घट्छ। एउटा गाउँको लागि एउटा ठाउँको लागि धेरै खर्च गर्ने परिपाटी जबसम्म हामीले घटाउँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यस हिसाबले केही हामी मेजर सिटीहरू बनाउँछौँ, यो प्रक्रियामा हामी लाग्छौँ र हामी एजुकेसनमा लगानी बढाउँछौँ। मैले धेरैलाई भन्ने गरेको छु, अर्को हाम्रो क्षेत्र हो एजुकेसनमा लगानी बनाउँछौँ। किन हाम्रो एजुकेसन सबैभन्दा कमजोर छ। हामीले पढेका छौँ, सर्टिफिकेट हातमा छ, ज्ञान छैन। सर्टिफिकेट किन्न कोही पनि बस्दैन, ज्ञान किन्न बस्छ। मैले सर्टिफिकेटमा डिस्टिङसन ल्याएको छु, रातभरि घोक्छु र लेखेर डिस्टिङसन ल्याउँछु, त्यो त मेरो ज्ञान होइन नि, अर्काले लेखिदिएको ज्ञान हो। त्यस हुनाले त्यो ज्ञान काम लाग्दैन, आफ्नो ज्ञान चाहियो। जस्तो मान्नुहोस्, केही समय अगाडि खोटाङको एउटा विद्यार्थीले, 9 क्लासमा पढ्ने विद्यार्थीले के गरेछ भने फालिएको सिरिन्जहरू जम्मा पारेर जेसिबी मेसिन बनाएछ, त्यो चल्ने, टुकटुक चल्ने। म खोटाङ पुग्दाखेरिमा मैले भनेको थिएँ त्यहाँको टिचरहरूको भेलामा, तपाईँ त्यो विद्यार्थीसँग पढ्नुहोस्, तपाईँले आजसम्म त्यो कुरा जान्नु भएन, तपाईँको भन्दा त उसको ज्ञान धेरै छ नि, त्यस हुनाले उसँग पढ्नु पऱ्यो नि। एप्लाइड साइन्स भने त्यो हो, किताबी ज्ञान तपाईँले गर्नुभएको छ जसबाट कुनै परिणाम छैन। अब त के भने परिणाममा जाने हो भने एप्लाइड कुरामा चाहिँ जानु पऱ्यो। त्यस हिसाबले चाहिँ अबको हाम्रो नलेज, अब आएको हाम्रो एजुकेसन चाहिँ बेसी प्राविधिक क्षेत्रमा जानु पऱ्यो र हामी 20 वर्षभित्रमा एउटा ब्यालेन्समा क्रिएट गर्न सक्छौँ भन्ने मलाई लाग्छ। आधा प्राविधिक आधा साधारण बनाउने हिसाबले हामी यो लगानीलाई चाहिँ अब साधारणतर्फ नगर्ने भन्दिनँ, साधारणतर्फको लगानी भन्दा प्राविधिकतर्फको लगानी बढाउने, त्यो बढाउँदै गएपछि एउटा बिन्दुमा आइसकेपछि 20 वर्षभित्रमा 1 to 1 बनायौँ भने हाम्रो देशको जनशक्ति चाहिँ मोर ट्रेन्ड जनशक्ति हुन्छ। त्यस हिसाबले हाम्रो इकोनोमीलाई माथि लिएर जाने काम हामी गर्छौँ। र अर्को भनेको हामी युवाहरूलाई उद्यमी बनाउने हिसाबले, नयाँ पुस्ताको उद्यमी बनाउने हिसाबले हामी जान्छौँ। जस्तो हाम्रो सबैभन्दा ठुलो ल्याकिङ के छ भने हामी उद्यमी छैनौँ। नेपालीहरू उद्यम कसरी गर्ने भने बाबुबाजेले जाने पेसा कृषि बाहेक केही पनि छैन। कुनै एउटा काम गर्नु पऱ्यो भने के जानेका छौँ भन्यो भने छैन। त्यसो भएले हामी उद्यमी बनाउँछौँ। त्यो उद्यमी कसरी बनाउने भन्दा अरू अरू ठाउँमा चाहिँ के हुन्छ भन्दा उद्यमी बनाउनुको लागि जस्तो इन्क्युबेसन सेन्टरहरू हुन्छ। इन्क्युबेसन सेन्टर भनेको तपाईँहरूले बुझ्नुहुन्छ, आमाको पेटको बच्चा अनटाइमली जन्मियो भने त्यसलाई लगेर एउटा इन्क्युबेट भन्ने हुन्छ मेसिन, जसमा केही समय उसले आमाको पेटकै अवस्थामा राखिदिन्छ र उसको वेट बढेपछि र फङ्सन गर्न सक्ने भएपछि उसलाई त्यहाँबाट निकालिन्छ। त्यसलाई भन्छ इन्क्युबेसन, इन्क्युबेट। त्यो इन्क्युबेसन सेन्टर के गरिँदो रहेछ भने अरू ठाउँमा सरकारले नै त्यो व्यवस्था गर्छ। त्यहाँ सम्पूर्ण अनलाइन फेसिलिटी हुन्छ। कुन विषयमा लगानी गर्दा, कुन क्षेत्रमा लगानी गर्दा के सम्भावना छ, कुन लगानीको लागि स्रोत कहाँ छ, कस्तो किसिमको जनशक्ति मेसिन कहाँ छ, यो जम्मै ज्ञान चाहिँ त्यहाँ दिन्छन् उनीहरूले। त्यस्तो इन्क्युबेसन सेन्टरहरू दिएर अनि नयाँ चाहिँ लगानी गर्न चाहने अथवा युवा उद्यमी बन्न चाहने व्यक्तिहरू त्यहाँ जान्छन्, त्यहाँ सम्पूर्ण सुविधा दिन्छ।
उनीहरूलाई ट्रेनिङ दिन्छ र अनि त्यसपछि फर्केर आएर मेरो पैसा यति छ, मसँग पैसा लिन सक्ने ठाउँ यहाँ रहेछ, म अब यसरी उद्यमी बन्छु भनेर ऊ फर्किन्छ र उद्यमी बन्छ। त्यस प्रकृतिको एउटा इन्क्युबेसन सेन्टरहरू हामी बनाउँछौँ। प्लस हामी के गर्छौँ भने एउटा इन्भेस्टमेन्टको लागि चाहिँ उनीहरूलाई सिड फन्ड हामी सरकारको तर्फबाट उपलब्ध गराउँछौँ। जस्तो मान्नुहोस्, पढेर मान्छे आउँछ तर उसँग पैसा हुँदैन। अब हाम्रो नेपालमा के छ भने कोल्याटरल बेस्ड लेन्डिङ छ, भनेको धितो राखेर ऋण लिने व्यवस्था छ। ब्याङ्कहरूले चाहिँ धितो नराखिकन ऋण दिँदैनन्। अनि त्यो धितो राख्नको लागि आफ्नो नाममा जग्गा छैन, बाउको नाममा हुन्छ अनि आमाको नाममा होला। बाबुआमाले चाहिँ त्यो बच्चा भर्खर पढेर आएकोलाई पत्याउँदै पत्याउँदैनन्, यसले डुबाइदिन्छ कि के गर्छ, यसको चाहिँ के ठेगान भन्छ, उसको नाममा कसैले ऋण दिँदैन। आफ्नो बाउ आमाले नपत्याएको मान्छेलाई गाउँलेले के पत्याउँछ ऋण? त्यसपछि केही समय हल्लिन्छ, केही यहाँ काम लाग्दैन भन्छ, विदेश हेर्छ। अब हामी के गर्छौँ भने सरकारले पत्याउनु पर्यो। सरकारले के पत्याउनु पर्यो भने हरेक नगरपालिका, गाउँपालिका र सरकारले प्रदेशदेखि केन्द्र सरकारले एउटा त्यस किसिमको इन्भेस्टमेन्ट फन्ड युवा उद्यमशीलता विकास गर्नको लागि छुट्याउने। मान्नुहोस् अहिले धेरै पैसा चाहिँदैन, 50,000देखि 5 लाख रुपियाँसम्म तिम्रो प्रपोजल हेरेर यो पैसा चाहिँ के भने फिर्ता नगर्ने हिसाबले तिमीले यहाँबाट पाउँछौ, तर तिमीले त्यो काम गरे हुनुपर्छ भनेर दिने हो भने उद्यमीहरूको एउटा नयाँ पुस्ता सुरु हुन्छ। र म त के चाहिरहेको छु भन्दा हामीले दरबारको राजनीति ल्याएर झुप्रामा ल्यायौँ। अब हर मान्छे राजा जस्तै छन्, त्यत्तिकै बोल्न सक्छन्, सभा गर्न सक्छन्, सङ्गठन गर्न सक्छन्, मेरो तागत यो भनी बुझिसके। दरबारको राजनीति ल्याएर हामीले झुप्रामा राख्यौँ। अब केही बिग हाउसमा भएको इकोनोमीलाई ल्याएर कहाँ राख्नु पर्यो? झुप्रोसम्म ल्याए पनि के भने इकोनोमीमा चेन्ज आएन। उही बिग हाउसेसहरू, उही पुराना जो हिजो थिए ती नै छन्, नयाँ मान्छे आउन सकेनन्। त्यो नयाँ उद्यमी वर्ग हामीले सिर्जना गर्नु पर्यो, जसले गर्दा नेपाललाई हामी चाहिँ नयाँ दिशामा लिएर जानुपर्छ। यी मैले राष्ट्रिय तहमा गर्नुपर्ने केही मेजर मोटा कुराहरू गरेँ। अब त्यसको लागि स्रोतहरू के हुन् त भन्दा हामीसँग हुने स्रोत तिनवटा हो। म तपाईँलाई भनौँ, पहिलो हो हाम्रो सरकारको स्रोत, दोस्रो स्रोत हो निजी क्षेत्र। त्यो निजी क्षेत्रभित्र दुईटा पक्ष पर्छन्, एउटा जनता अथवा निजी क्षेत्र, दोस्रो विदेशमा बस्ने नेपालीहरू, तेस्रो स्रोत हो वैदेशिक लगानी। त्यो वैदेशिक लगानीलाई पनि हामीले हाम्रो देशमा एउटा फेभरेबल सिचुएसन दिनुपर्छ। हाम्रो अहिले पनि कस्तो छ भने सङ्कीर्णता, विदेशी पैसा आयो भनेदेखि कमाएर लिएर जान्छ। बाबा पुँजीको क्यारेक्टर नै के हो भने मुनाफा हो, तर मुनाफा सँगसँगै उसले के गर्छ, नेपालमा उसले आफूले पनि लान्छ, यहाँ पनि छोड्छ, यहाँ पनि उसले चाहिँ रोजगारी सिर्जना गर्छ, यहाँ चाहिँ आर्थिक प्रगति गरौँ, त्यसबाट हामी सिक्न पनि सक्छौँ उसले कसरी। जस्तो म तपाईँलाई बताउँ, केही समय अगाडि नेपाली युवाहरूलाई चिनमा चाहिँ 300-400को सङ्ख्यामा स्टडी टुरमा लिएर गयो। अकिलका, युवा सङ्घका, पार्टीका लोकल क्याडर्सहरूलाई, पत्रकारहरूलाई विभिन्नले लिएर गए। अनि एउटा टोलीसँग मेरो चाहिँ साक्षात्कार भएको थियो फर्केर आएपछि। उनीहरूले के भने भने के सिकेर आउनुभयो त चाइनामा भनेर मैले सोधेँ। उहाँहरूले के भन्नुभयो भने त्यो तालिम दिएपछि एउटा एक्सपोजर सेन्टर कृषिको सेन्टरमा लिएर गएर कृषिलाई उत्पादन कसरी गर्ने भनेर। अनि उनीहरूले के भने अरे भने यो मेसिन अमेरिकन हो, यो मेसिन जर्मनीको हो, यो मेसिन जापानको हो, यो मेसिन चाइनाको हो। हामीले यो मेसिन किनेर लिएर आयौँ, यसबाट हामीले केही पनि काम गरेनौँ, यसका सबै पार्ट पूर्जा खोल्यौँ, यस्तै मेसिन कसरी बनाउने भनेर हामीले यहाँ अध्ययन गरायौँ हाम्रा यहाँका इन्जिनियरहरूलाई। त्यसपछि हामीले त्योभन्दा राम्रो मेसिन यो बनायौँ चाइनाको। अहिले हामी चाइनाबाट यो काम गर्छौँ। तपाईँहरू पढेर गएपछि हाम्रो चाइनाको कतिवटा मेसिन किन्नुहुन्छ भनेर ती जम्मैलाई सोधेछ। उनीहरूको त्यो ट्रेनिङ एक्सपोजरमा लानुको अर्थ पनि उसको बिजनेस। हामीले यति बनाएको छौँ, यी जम्मैभन्दा हाम्रो मेसिन राम्रो छ, तपाईँ किन्ने कि नकिन्ने? अब यी त विभिन्न पार्टीको चाहिँ पहुँचमा गएका मान्छे भन्ने बुझेपछि त सरकारसँग पनि यिनको लिङ्क छ, यिनीहरू मार्फत व्यापार हुन्छ भनेर उसले हेर्नुहोस् त कति सिपालु तरिका छ, त्यसो गर्छन् उनीहरू। अब हामी चाहिँ विदेश बसेर आयौँ भने हामी केही नयाँ कुरा सिकेर आउँदैन, त्यहाँको रमझममा मात्रै बितेर आउँछ। हामी पढ्न पढाउन जाने भने त हाम्रो आफ्नो स्किल बढाउने हो नि, आफ्नो क्षमता बढाउने हो। अब अर्को नेपालको प्रगति गर्नको लागि जरुरी मैले के देखेको छु भन्दा, जस्तो हामी कुन पोलिसीमा जाने, संसारभरिका देशहरू प्रगति भएका देशहरू मैले हेरेँ, दुईटा आइडियामा हिँडेको देख्छु म। एउटा एक्सपोर्ट लेड पोलिसी भनेको निर्यातमुखी नीति, अर्को थरीले के गर्छन् भने इम्पोर्ट सब्सटिट्युसन, आयातलाई रोक्ने र देशभित्रै उत्पादन गर्ने एक थरीले भन्दा रहेछन्।
अर्का थरीले के भन्छन् भने म निर्यात गर्छु भन्दा रहेछ। गरिब साउथ कोरियाले के पनि थिएन कच्चा पदार्थ, उसले निर्यात गर्छु भनेर सुरु गरेछ 60मा, 1960मा। आज संसारमा निर्यात गर्ने देशमा पुग्यो। अर्जेन्टिना, ब्राजिल जस्ता देशहरू त्यस बेलै धनी थिए, झन्डै झन्डै बेलायतको हाराहारीमा आउँथे। त्यसले चाहिँ आयात प्रतिस्थापन गर्ने नीति लियो, त्यो आज पनि त्यो लेभलमा पुगेन। त्यस हुनाले आयात प्रतिस्थापन होइन, अब नेपालले निर्यातमुखी नीति लिएर जानुपर्छ। निर्यात गर्छु भनेपछि उसले त्यो अनुसारको कम्पिटिसनको पोलिसी बनाउँछ। कसरी निर्यात गर्ने? नेपाली कच्चा पदार्थ बेच्न सक्ने ठाउँबाट सुरु गर्नु पर्यो। त्यो ठाउँ कहाँ हो भन्दा म के देख्छु भने नेपालको कच्चा पदार्थ बेच्ने एउटा मुख्य आधार नेपालको पानी हो। यो नेपाली कच्चा पदार्थ हो। म बिजुली बनाउँछु र बेच्छु भनेर स्टार्ट गर्ने हो भने हामी केही समयमा हाम्रो बिजुली हामीलाई बढी पनि चाहिएको छ, हामीलाई चाहिने हामी नै गर्छौँ, योभन्दा बढी भएको हामी विदेशमा बेच्छौँ, छिमेकी देशहरूमा बेच्छौँ। यो नीतिबाट हामी गयौँ भने एउटा छोटो छोटो अवधिमा हामीले हाम्रो नीतिलाई चाहिँ म निर्यात गर्छु। अब त्यो बाहेक अरू के के निर्यात गर्न सक्छौँ हामी? हामी सिमेन्टमा चाहिँ गर्न सक्छौँ, हाम्रो आफ्नो उत्पादनभन्दा बढी पनि हामी चाहिने भन्दा बढी उत्पादन गर्न सक्ने क्षेत्र छन्। हाम्रा केही खनिज पदार्थहरू छन्, जस्तो नवलपरासीमा निकै ठुलो सङ्ख्यामा चाहिँ के भने फलाम खानी भेटिएको छ स्टक, त्यसलाई हामी उत्पादन गरेर हामीले आफ्नो आवश्यकता र बाहिर चाहिँ वस्तु बनाएर बेच्न सक्छौँ कि त्यस खालको कुरामा हामी केन्द्रित हुनु पर्यो। हाम्रो टुरिज्म छ, यो पनि हाम्रो बिक्री नै हो, हाम्रो कच्चा पदार्थ हो, हाम्रो डाँडा काँडा हिमाल सुन्दरता यो बेच्ने कुरा हो, यसको लागि हामी बेच्नु पर्यो। यो जम्मै कुरामा चाहिँ एक्सपोर्ट लेड, अर्थात् हामी इम्पोर्टलाई सब्सटिच्युट गर्ने होइन कि एक्सपोर्ट गर्ने खालको ढङ्गको नीतिका साथ अब जानुपर्छ। जहाँसम्म चितवनको सन्दर्भको कुरा छ, चितवनमा मैले विगतमा पनि धेरै ठाउँमा मैले भनेको छु, विगत 4 वर्ष म यहाँ प्रतिनिधि भएर काम गरेँ। त्यो काम गर्दाखेरिमा मैले के हेरेँ भने प्रतिनिधि चाहिँ निर्वाचन क्षेत्रको हुँदो रहेछ, जतिसुकै ठुलो नेता भए पनि प्रतिनिधि भनेको निर्वाचन क्षेत्रको हुन्छ, मन्त्री भएपछि त्यो चाहिँ देशको हुन्छ, उसले देशको प्रतिनिधित्व गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ। प्रतिनिधि भएर म देशको लागि गर्छु भन्न थाल्यो भने, आफ्नो क्षेत्रमा आउने स्रोत बाहिर पठाउन थाल्यो भने आफ्नै क्षेत्रका मान्छेले चाहिँ डाँडो कटाइदिन्छ, त यहाँ होइन अन्त अन्त गर्छस् उतै जा भनिदिन्छ। पहिला त आफ्नो काम गर्नु पऱ्यो नि, यहाँको काम गरेर देखाएपछि विश्वास बढ्छ। त्यस हुनाले विगत 4 वर्षमा मैले क्षेत्र नम्बर 1 मा तपाईँ हेर्नुहुन्छ भने केही मेजर मेजर फड्का मार्ने खालको केही काम गरेको छु। यद्यपि त्यो अझै जुन उचाइमा देखिने हो, जस्तो हाम्रो ठेकेदारी प्रथाको चाहिँ कमजोर अवस्थाको कारणले अझ जति देखिनुपर्ने परिणाम अझ कम देखेको छ, तर तपाईँ देख्न सक्नुहुन्छ। जस्तो मान्नुहोस् यहाँका करिब 22, 24, 25वटा बाटा छन्, मेजर बाटाहरू, वल्लो पल्लो गाउँ टोल सानो बाटा होइन, मुख्य यसको लाइफ लाइनलाई हेर्ने 22-25वटा बाटोहरूमा पिच गर्नको लागि बहुवर्षीय ठेक्कामा करिब करिब मैले 3 अरब रुपियाँ छुट्याएको छु। केही पिच भइसके, केही त्यसको प्रक्रियामा छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण बाटो भण्डारा मलेखु सडक हो। त्यो भण्डारा मलेखु सडक अहिले डबल लेनको सडक बनाउने, बिचमा सुरुङसहितको मलेखुमा जोड्ने एउटा डाँडो छ बिचमा, चितवन र धादिङको बोर्डरको डाँडो, त्यसलाई तलबाट सुरुङ जोडेपछि यताबाट लोतर खोला गएपछि उता मलेखु खोला क्रस गरेपछि मलेखु 50 मिनटमा पुर्याउन सकिन्छ डबल लेन सडक भएपछि। यो अर्को 5 वर्षमा जसरी पनि कम्प्लिट गर्नुपर्छ भनेर म लागेको छु। र यहाँबाट किनभने 50 किलोमिटरमा त्यो आउँछ, अब 1 किलोमिटरमा 1 मिनटमा 1 किलोमिटर त हिँडिहाल्छ एक्सप्रेस के अरे सामान्य हिसाबले तपाईँ हामी हाइवेहरूमा एक चाहिँ जसरी पनि हिँडेकै छ।
50 मिनट यहाँबाट
त्यस हिसाबले त्यो हुने बित्तिकै नारायणगढबाट मुगलिन भएर जाने बाटो हजुर भइरहेछ। अहिले पुल पनि बन्दैछ बिचबिचमा, त्यो चाहिने ठाउँको त्यो काम अगाडि बढेछ। ट्र्याक ओपन भइसक्यो, तपाईँ गाडी लिएर फोर व्हिल गाडी भए यहाँबाट लिएर गएर मलेखु निस्किनुहुन्छ। तर अब त्यसलाई चाहिँ त्यो डाँडो चढ्नु पर्ने छ, त्यो डाँडोलाई चाहिँ तलबाट सुरुङ गर्नुपर्छ भनेर
यो सडकको मात्रै बजेट कति हो?
यसमा नै अहिले करिब करिब 55 करोड छ।
एडिबीको होइन,
होइन, यो त नेपाल पैसा, अब चाहिँ एडिबी हो।
केशव मन्त्री केशव शुक्रबार
केशवले कुरा गर्नुभयो होइन, एडिबीको हो। अब त्यो 15 देखि 20 अरबको हुन्छ अबको प्रोजेक्ट चाहिँ, किनभने 1 किलोमिटरलाई झन्डै 2 अरबभन्दा बढी पर्दो रहेछ टनेललाई। त्यसो हुने बित्तिकै 4 देखि
टनेल कति जति कति जति?
5 किलोमिटर अहिले सर्वेमा कति निकाल्छ, कुन ठाउँबाट टनेल दिने भन्ने पनि हुन्छ नि। अलिकति माथिबाट गऱ्यो भने अलि कम हुन्छ, अलिक तलैबाट बेसबाट गरिदियो भने अलि लामो हुन्छ।
अहिलेसम्म
त्यो त अब डिपिआरले त्यही बताउला होइन।
यसलाई फिक्स भएको छैन।
यो चाहिँ एडिबीसँग कन्ट्र्याक्ट भइसक्यो, महिनाभित्र त्यसले रिपोर्ट दिने भनेको छ। त्यसपछि टेन्डरमा जान्छ। त्यो झन्डै झन्डै भनौँ न 1 किलोमिटरमा 4 भयो भने 8 अरब त त्यसैमा जाने भयो, 8 भयो भने 4, 5 भयो भने 10 यसै जाने भयो। र सबै टोटल कम्प्लिट गर्दाखेरिमा 15 देखि 20 अरबको प्रोजेक्ट हुन्छ त्यो। त्यसलाई चाहिँ अगाडि बढाउन म खोजिरहेको छु, त्यो काम अगाडि बढिरहेको छ। दोस्रो यो के अरे लोथरदेखि सौराहासम्म पर्यटन सडक भनेर विगतमा 13 करोड 85 लाख रुपियाँ परेर त्यो निर्माण भइरहेछ। अब त्यसलाई नपुग्न सक्छ, अझ पैसा नपुगेको पैसा थपेर त्यसलाई कम्प्लिट गर्नु छ र एउटा क्षेत्र टोटल पर्यटन क्षेत्रको रूपमा रिसोर्ट र होटलहरू बनाउने ढङ्गले म चाहिँ त्यसलाई इन्करेज पनि गरिरहेको छु मानिसहरूलाई। अब तपाईँहरूले व्यवसायी बन्नुहोस्, उद्यमी बन्नुहोस्, आफ्ना जग्गामा बरु ट्रेनिङ लिनुहोस्, होटलको त्यसको आवश्यकता पऱ्यो भने त्यो म पनि गरौँला भएर सौराहा केन्द्रित बिजनेसलाई पूर्वसम्म विस्तार गर्नुपर्छ। त्यसो भने थुप्रो मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्, त्यहाँ रोजगारी पाउन सक्छन्। त्यो मोडलबाट जाउँ भनेर मैले भनिरहेको छु। तेस्रो चाहिँ यो अवधिमा मैले भने बाटो बनाएको छु, बाटोमा चाहिँ रकम चाहिँ हाल्ने काम भएको छ करिब 3 अरब रुपियाँ। दोस्रो खानेपानी, यो डाँडा काँडामा म जाँदाखेरिमा खानेपानीको कोही पनि थिएन, खाली गाग्री बोकेर या पानी चाहिँ यसरी हामी बोकेर हिँड्नुपर्छ, भोट तल किन दिने भने गएको 70 को चुनावमा। अब अहिले तपाईँ यो डाँडामा जानुभयो भने यहाँ 600 धारा चाहिँ वितरण भइसकेको छ, त्यहाँ पिप्लेमा जानुभयो भने 1000 धारा वितरण भइसकेको छ। अझ त्यहाँ पनि दुईवटा चाहिँ खानेपानी चाहियो भनेपछि एउटा गडौलीको खानेपानी योजना कम्प्लिट भएर धारा वितरणमा सुरु भएको छ, पलतिर अर्को 1100 धारा सहितको अर्को खानेपानी आयोजना स्टार्ट भएको छ। दुईवटा भयो भने सिङ्गो पिप्ले चाहिँ कभर गर्छ त्यसले। यहाँ पनि दुईवटा छ, एउटाबाट धारा वितरण सुरु भइसक्यो, अर्कोको चाहिँ के अरे बोरिङ भइसकेको छ, ओभरहेड ट्याङ्की पनि भइसकेको छ। अब धारा विस्तार चाहिँ प्रक्रिया सुरु हुन्छ। त्यसो भयो भने यो सिङ्गो चाहिँ भण्डारालाई पनि त्यसले कभर गर्छ। यहाँबाट वीरेन्द्रनगरमा गएपछि 3टा 4वटा खानेपानी आयोजना छ, जस्तो चारगाउँ खानेपानी योजना, अमृत खानेपानी आयोजना, वीरेन्द्रनगर खानेपानी आयोजना सहितका आयोजनाहरू छन्, जसलाई चाहिँ अगाडि बढाइरहने काम भएको छ। र चारगाउँ खानेपानी आयोजनाले पनि अब खानेपानी वितरण गर्दैछ। अमृत खानेपानीले त धारा वितरण गरेर त्यो विस्तार गरि नै रहेछ, वितरण भइ नै रहेछ, खानेपानी आइरहेछ। त्यस्तै कुमरोजमा पनि खानेपानी आयोजना चाहिँ सुरु भएको छ। तपाईँले बछौली, साबिक बछौली भनेको अहिलेको सौरा एरिया, तपाईँ चित्रसारी पुल कट्ने बित्तिकै एउटा बनिरहेको देख्नुहुन्छ, त्यो करिब 24 करोडको खानेपानी आयोजना हो। त्यो कम्प्लिट भएपछि अब ओभरहेड ट्याङ्की चाहिँ अब निर्माण करिब सकिन लागेको छ। त्यो सकिएपछि धारामा चाहिँ पानी वितरण सुरु हुन्छ, पाइपिङ सुरु हुन्छ, पाइपलाइनको विस्तार, त्यो क्रम अगाडि बढेको छ। दोस्रो भने मैले यस बिचमा महत्त्वपूर्ण रूपमा सडक पछिको खानेपानी आयोजना। तेस्रो अहिले सौराहामा एउटा ठुलो पर्यटन हल बनाउँ अन्तर्राष्ट्रिय स्तरको। हाम्रो बिजनेस चाहिँ के भयो भने बिस्तारै हुन त अब क्षेत्रमुखी मात्रै भएर भएन हुँदैन भन्ने मान्छेको मैले अघि नै भने, हाम्रो बिजनेस पश्चिम चितवनतिर बढिरहेछ पूर्वी चितवनभन्दा। त्यो स्थितिमा सौराहा चाहिँ चिनिएको छ, तर बिस्तारै बिजनेस घट्ने हो कि भन्ने खतरा पनि छ। त्यो सहित अब दोस्रो चाहिँ के भने बुटवलमा अन्तर्राष्ट्रिय सभा हल बनाउने, अन्त काठमाडौँ गर्ने, भोलि बिस्तारै लुम्बिनी अरू भनेर उता आकर्षित हुने खतरा पनि छ। त्यो सबै कुरालाई हेरेर मैले चितवनमा एउटा अन्तर्राष्ट्रिय स्तरको सभा भवन बनाऊँ भएर सौराहामा इन्टरनेसनल कन्भेन्सन हलको लागि करिब 1.5 अरबको प्रोजेक्ट हालेको छु। त्यो अहिले डिपिआर बनाएर अब बिस्तारै नक्साङ्कन गर्ने काम चाहिँ सहरी विकास मन्त्रालयले सुरु गरेको छ। अब हाम्रो अलिकति काम ढिलो छ, इन्टरनेसनल बिडिङ हुन्छ, किनभने त्यस्तो ठुलो हल बनाउनुको लागि हाम्रो आफ्नै स्किल्ड जनशक्ति पनि छैन, त्यसलाई कस्तो चाहिने के गर्ने त्यो एउटा त्यो कामको आरम्भ भएको छ। त्यसै गरी चौथो भनेको तटबन्ध। पूर्वी चितवन खोलाको जोखिम जहिले पनि छ, राप्ती लोथर यो तटबन्ध भएकै छ। करिब 1 अरबको चाहिँ प्रोजेक्ट चाहिँ स्विस प्रोजेक्ट छ, त्यसले काम सुरु गरिरहेछ। त्यो 22.5 करोड चाहिँ यो बिचमा कुमरोजदेखि सौराहासम्मको तटबन्धको लागि मात्रै छुटेको छ। त्यसभित्रको 22.5 करोड पैसा, 4.5 किलोमिटर त्यो चाहिँ इआइए र आइएको कारणले ढिलो ढालो भएर यसपालि अब इआइए सकिएला, अब त्यो निर्माण कार्य सुरु होला भन्नेमा छ। स्विस प्रोजेक्ट 2018सम्म त्यसले काम गर्छ, त्यसपछि त्यसको म्याद सिद्धिन्छ। अर्को चाहिँ विद्यालयहरू निर्माणको लागि पनि मैले अधिकांश विद्यालयहरूमा रकम हाल्ने कामलाई सकेको छु। गएको आर्थिक वर्ष, त्यसभन्दा अगाडिको आर्थिक वर्षहरूमा पनि लगातार विद्यालय निर्माण गर्ने काममा पनि मैले रकम त्यहाँ हाल्दै आएको छु। सामुदायिक भवन, विभिन्न खालका कुराहरूमा पनि रकमहरू परेका छन्। अब गर्नुपर्ने अरू एरिया के छन् भन्दा हामीले कृषिको क्षेत्रमा केही नयाँ योजनाका साथ जानुपर्ने आवश्यकता छ। त्यस सन्दर्भमा जस्तो मलाई के लागेको छ भने कसरी जाने होला, यो आफैमा एउटा नयाँ चिज पनि छ। म आफै अध्ययन गर्दै जाँदा म के निष्कर्षमा छु भन्दा अब देशको कृषिलाई विकास गर्ने हो भने केही नयाँ रणनीतिमा जानुपर्छ। जस्तो ताप्लेजुङ पाँचथर इलाम झापा सङ्खुवासभा जानुहुन्छ भने तपाईँलाई म सब्सिडी दिन्छु, तर केवल यो अलैँची र चिया खेतीको लागि मात्रै, अरूमा दिन्न। कोदोमा लाउनुहुन्छ भने कोदो लाउनुहोस् न, मकै रोप्नुहुन्छ तपाईँको कुरा, तर म धान लाउँछु त्यसमा पनि दिन्न, अलैँची र चियामा दिन्छु। 15 वर्ष दिन्छु, यो हिसाबले दिन्छु। सिराहा सप्तरीमा जानुहुन्छ भने आँपमा दिन्छु, धनुषा महोत्तरीमा जानुहुन्छ भने माछामा दिन्छु, काभ्रे धादिङमा जानुहुन्छ भने तरकारीमा दिन्छु, चितवन र गैँडाकोट पूर्व दाउन्ने पूर्वको भेगमा जानुहुन्छ भने पोल्ट्रीमा गर्छु। किन नेपालको आधा पोल्ट्री चितवनमा हुन्छ अहिलेसम्म। यसलाई अलि मेहनत गर्ने हो भने चितवनभरिको धान फल्छ, के अरे देशभरिको धान फल्छ झन्डै 2 खरब चान्चुन 2-3 खरबको पोल्ट्रीको मात्रै हाम्रो चाहिँ झन्डै 2 खरबको पोल्ट्री छ भने त्यो धानभन्दा धेरै हामी उत्पादन गर्न सक्छौँ। त्यस हिसाबले देशभरिमा हामीले देशभरिको धान त चितवनले त फलाउन सक्दैन जति लगानी गरे पनि, तर पोल्ट्रीबाट देशभरिको धानभन्दा धेरै आम्दानी गर्न सक्छौँ। त्यस हिसाबले अबको व्यावसायिक क्षेत्रको लगानी बढाउनुपर्छ भन्ने लाग्छ र त्यसमा हामी केन्द्रित हुन्छौँ। अबको सन्दर्भमा एग्रिकल्चरलाई पनि त्यसरी हामी जान्छौँ, चितवनको विशेषताको आधारमा इन्भेस्ट गर्ने। त्यसै गरी हामी चाहिँ गुल्मी अर्घाखाँचीमा जान्छौँ, गुल्मी पाल्पा जान्छौँ भने कफीमा, बागलुङ के अरे मुस्ताङ जुम्ला जान्छौँ भने जडीबुटी र स्याउमा, झापादेखि तराईको ठाउँमा जान्छौँ भने कञ्चनपुरसम्मको धानमा। यस हिसाबले गयौँ भने हामी धानमा नै आत्मनिर्भर हुन्छौँ, अरू सबै कुरामा हुन सक्छौँ र त्यो गर्नु भनेको निर्यातमुखी हुन्छ, किन हामीलाई चाहिने मात्रै होइन, बढी फलाएपछि बाहिर जान्छ। त्यस खालको ढङ्गले हामी अब उत्पादनको क्षेत्रमा केन्द्रित हुन्छौँ र चितवनको सन्दर्भमा मैले अघि भने 4-5वटा एरियामा काम भएका छन्। अब आइन्दा समयमा हामीले केही मेजर ड्रिम प्रोजेक्ट भएर पूर्वी चितवनमा मैले 10वटा काम चाहिँ गर्नुपर्छ होला यस अवधिमा भन्ने मैले सोचेको छु। त्यो बाहेक अरू तफसिलका कुरा छन्। 10वटा कुरा गर्दा एउटा परिणाम दिन सकिन्छ कि भन्नेमा छु म। एउटा भण्डारा मलेखु सडक, दोस्रो टाढीबाट शक्तिखोर हुँदै हुब्बी जाने सडक, त्यसले त्यो क्षेत्रको जीवन रेखा नै परिवर्तन गर्छ, बिजनेसलाई पनि बढाउँछ। मैले अघि नै भने बाटोले बनायो अमेरिका, अमेरिकाले बाटो बनायो भनेपछि बाटो बेगर कुनै पनि देश बन्दैन। त्यो महत्त्वपूर्ण कुरा हो। यो कुरा म चाहिरहेको छु, किनभने यो भूकम्प गएको बेलामा यो वासबाङ भन्ने ठाउँका चाहिँ चेपाङले के भनेछन् भने भूकम्प त्यो राजनीति हुन्छ, अङ्कमा गर्नुहोस् त्यो अर्थनीति हुन्छ। त्यस हुनाले अर्थनीति र राजनीति भनेको एकै सिक्काका दुईटा पाटा हुन्। तपाईँले अर्थनीति र राजनीतिलाई जोड्न सक्नु भएन भने त्यो बकमफुसे कुरा हुन्छ। ठुला ठुला परिवर्तनका कुरा गर्नुहोस्, एकपछि अर्को असफल मात्रै हुन्छ, असन्तुष्टि मात्रै हुन्छ। त्यसो भएले इकोनोमीलाई तपाईँले जोड्न सक्नु भएन भने त्यो राजनीति काम न काजको हुन्छ। त्यस कारणले यो दुईटा जोडिनुपर्छ। अब मुख्य रूपले इकोनोमीमा हामी स्मार्ट हुन सक्नुपर्छ। हाम्रा मान्छेहरू इकोनोमीमा स्मार्ट भएनन्। जहाँ जाँदा पनि मेरो नेपालको के चिज बिक्री हुन्छ होला भनेर सोच्न सक्ने नेपाली हुनु पर्यो नि। त्यो क्षमता हामीले राख्नुपर्छ र तपाईँहरू पत्रकार मित्रहरूलाई पनि त्यसतर्फ लाग्नको लागि, त्यसलाई प्रेरित गर्नको लागि, अगाडि बढ्नको लागि म आग्रह गर्छु। किन भन्दा यदि बिजनेस बढ्यो भने पत्रकारिता पनि बढ्छ। किन बढ्छ भन्दा तपाईँलाई विज्ञापन चाहिन्छ, बिजनेस बढ्दा तपाईँले विज्ञापन पाउनुहुन्छ। बिजनेस बढेन, पत्रकारिता मात्रै बढ्यो भने त्यसले कस्तो अर्थतन्त्र बढाउँछ होला। चाहिँ मैले भन्नुपर्ने आवश्यक धेरै नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने कसरी? यो भ्रष्टाचार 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 भन्ने कुराहरू हामी धेरै गर्छौँ, तर समाधानका उपाय खोज्दैनौँ। मेरो ख्यालमा समाधानका उपाय छन्। जति धेरै तपाईँले मेकानाइजेसन गर्नुहुन्छ, टेक्नोलोजीको प्रयोग गर्नुहुन्छ, यो भ्रष्टाचार नियन्त्रण गर्न सहज छ। जस्तो मान्नुहोस्, विकसित देशले के गर्दो रहेछन् भन्दा नोटको कारोबारलाई उसले नियन्त्रित र निषेधित गर्छ। सबै कारोबारहरू अनलाइनबाट गर्छ या डिजिटलाइज गर्छ, कार्डबाट गर्छ, चेकबाट गर्छ। अझ बेलायतमा तपाईँले 2000 14देखि चेक पनि बन्द भइसक्यो। अहिले बेलायतमा चेक चल्दैन, हाम्रो देशमा चेक चल्छ, त्यहाँ चल्दैन। त्यहाँ डिजिटलाइज बाहेक अरू कुनै पनि कार्ड बाहेक अरूबाट चल्दैन। घुस केमा चल्दो रहेछ भन्दा नोटमा चल्छ। नोट बोकेर एकले अर्कालाई नोट दिन्छ, नोट कहाँबाट हिँड्यो कहाँ सर्यो कसैलाई थाहा हुँदैन। त्यस हुनाले अहिले पनि नेपालमा व्यवसायीहरू नोटमा कारबाही गर्न, कारोबार गर्न खुसी हुन्छन्, ब्याङ्क कारोबार गर्नको लागि तयार हुँदैन। ब्याङ्कबाट गर्छु नि भन्यो भने मान्दैन, नोटै दिन्छु हजुर भन्छ। चाहे तपाईँहरूलाई दिँदाखेरिमा पनि त्यही कुरा होला। त्यस हुनाले यो नोटको कारोबारलाई निषेध गरिदिनुहोस्। पैसा कहाँबाट कहाँ हिँड्छ भन्ने कुरा स्वतः थाहा हुन्छ। त्यो कारोबार चाहिँ टोटल त्यसलाई ट्रेस गर्न सकिन्छ। त्यो म चाहिँ भ्रष्टाचार त म त के देखिरहेको छु भने वान नाइटमा हल गरिदिन सकिन्छ। नेपालको कन्टेक्स्टमा हामीले यो सामाजिक सुरक्षालाई प्राथमिकता किन दिनु पर्यो या किन दियौँ, त्यसको कारण के हो भने नेपालमा सामाजिक सुरक्षाको पक्ष भनेको ज्यादै नेग्लिजिबल के पनि छैन। धनी र गरिबको बिचको अन्तर पनि छ, यद्यपि अरू देशको तुलनामा हाम्रो कमै छ। गरिबहरू यति गरिब छन् कि सामान्य ट्याब्लेट किन्न नसक्ने अवस्थामा छन्। त्यस हुनाले त्यस सन्दर्भमा अहिले हामीले प्रदान गरिएको सामाजिक सुरक्षाको जे कुरा छ त्यो एकदमै त्यो पिनट मात्रै हो, थोरै हो, त्यो धेरै होइन। अब त्यही धेरै पैसा पनि, त्यति नै पैसा पनि पूर्वाधारमा लगानी गरे फाइदा हुन्थ्यो भन्ने एक थरी राय छ। म के देख्छु भने डेनमार्कमा चाहिँ 1938सम्म संसारको सबभन्दा धेरै हडताली देश थियो डेनमार्क। जब उनीहरूले सोसल सेक्युरिटीको ग्यारेन्टी गरे 1938मा, त्यसपछि त्यो हडताल नहुने देशमा रूपान्तरित भयो। सामाजिक सुरक्षा प्राप्त भएपछि के भने मान्छे हडताल गर्न बन्द गरे, मलाई ग्यारेन्टी गरेको छ सरकारले, त्यस हुनाले म अब हडताल गर्ने होइन कि काम गरेर खानको लागि मलाई चाहिँ सुनिश्चित गर्नु। जापान 1955देखि 65सम्म जापान संसारको सबैभन्दा हडताली देश थियो। सोसल सेक्युरिटीको ग्यारेन्टी भइसकेपछि त्यहाँका मानिसहरू पनि हडतालभन्दा कामतिर प्रेरित गर्न थाले। त्यस हुनाले नेपालको कन्टेक्स्टमा पनि तपाईँले बेसिक कुराहरूलाई हल गर्नुभयो भने मानिस त्यसपछि उद्यमतिर लाग्छ, बाँकी चाहिँ गरेर खान्छ। किन भन्दा तपाईँ युरोपमा चाहिँ सोसल सेक्युरिटी छैन र।